सम्माननीय सभामुख महोदय, म मरे पनि मेरो देश बाँचिरहोस् कवि मबिबी शाहको यस गीतको रचनाले प्रत्येक नेपालीको मनमा राष्ट्रप्रेम, राष्ट्रिय स्वाभिमान र मातृभूमिप्रतिको समर्पणको भाव जगाउँछ। व्यक्ति नश्वर हुन्छ तर राष्ट्र चिरञ्जीवी अजर अमर रहिरहोस्। राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग जोडिएका विषयमा व्यक्त हुने अभिव्यक्ति सदैव जिम्मेवार, तथ्यपरक र राष्ट्रहित अनुकूल हुनुपर्छ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको छ भन्ने अभिव्यक्ति संसदमा व्यक्त गर्नुभएको प्रति हाम्रो गम्भीर आपत्ति कायमै छ। नेपालको भूमि सम्बन्धी विषय राष्ट्रिय संवेदनशीलताको हो। यस्तो अभिव्यक्तिले नेपालको राष्ट्रिय अडानमा भ्रम सिर्जना हुन सक्ने, राष्ट्रिय स्वाभिमानमा आघात पुग्न सक्ने तथा छिमेकी मित्र राष्ट्रहरूसँगको कूटनीतिक संवादको प्रयासहरूमा समेत प्रतिकूल प्रभाव पार्न सक्ने हाम्रो ठहर छ। तसर्थ सभामुख महोदय, प्रतिनिधि सभाको मर्यादा, राष्ट्रहित र संसदीय अभिलेखको गरिमालाई दृष्टिगत गर्दै उक्त अभिव्यक्तिलाई सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू सदनमा पाल्नुभए सच्याउनु हुन सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्दछु। साथै सभामुख महोदय, कप्तानगञ्ज र गोलबजारमा भएको घटना धार्मिक वा जुनसुकै कारणले भएको भए पनि यस घटनामा ज्यान गुमाउने र घाइते हुने सबै नेपाली नागरिक हुन्। भएका क्षति पनि अन्तत नेपाल र नेपालीकै क्षति हो। आफ्ना नागरिकको जीव धनको सुरक्षा गर्न नसक्नु भनेको राज्यको कमजोरी हो। त्यसैले यस्ता घटना पुनः दोहोरिन नदिन सरकारले आवश्यक सुरक्षा समन्वय र दीर्घकालीन उपाय अवलम्बन गर्न जरुरी छ। सभामुख महोदय, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र धार्मिक सहिष्णुतामा विश्वास राख्ने राष्ट्र हो। मठ, मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायत सबै धार्मिक आस्थाका केन्द्रहरू हाम्रा सभ्यता, संस्कृति र सामाजिक एकताका महत्त्वपूर्ण धरोहर हुन्। सबै आस्थाको स्वतन्त्रता र मर्यादाको पूर्ण सम्मान गर्दै राज्यले यस्ता संस्थालाई समान र पारदर्शी कानुनी दायरामा ल्याउन आवश्यक छ। त्यसैले सबै धार्मिक संस्थाहरू सम्बन्धित सरकारी निकायमा अनिवार्य रूपमा दर्ता हुने, तिनका आर्थिक स्रोत पारदर्शी हुने, नियमित लेखा परीक्षण हुने व्यवस्था गरिनु पर्दछ। यो कुनै धर्म वा आस्थामाथि हस्तक्षेप होइन, सुशासन, पारदर्शिता, सामाजिक सद्भाव र राष्ट्रिय हितको सुनिश्चितता हो। त्यसैगरी भविष्यमा धार्मिक आस्थाका संरचना निर्माण गर्दा एउटा आस्थाको केन्द्रदेखि अर्को आस्थाको केन्द्र बीच आवश्यक दूरी तथा स्थान सम्बन्धी स्पष्ट मापदण्ड निर्धारण गर्न सकिन्छ। यसले सम्भावित विवाद र धर्मको नाममा हुने द्वन्द्वलाई न्यूनीकरण गर्न सहयोग पुर्याउँछ। हाम्रो विविधता विभाजनको कारण होइन, राष्ट्रिय एकताको शक्ति बन्नुपर्छ। धर्मको नाउँमा हुने सबै प्रकारका कानुन विपरीत गतिविधिलाई कडाइका साथ रोक्दै सबै धार्मिक संस्थाका लागि समान कानुनी मापदण्ड लागू गरियोस्। राज्यले सर्वधर्म समभावको सिद्धान्तमा आधारित भई सबै धर्म, आस्था, संस्कृति र धार्मिक धरोहरको संरक्षण, सम्मान र सम्वर्धनको सुनिश्चित गरोस् भनी सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।